प्लिज, वर्ल्डमा एकजना यस्तो एम्पायर हो। आज हाम्रो ढल्के जबन गेम थियो होइन, 21 गोल भयो। 21 गोलको सिटी फुक्न सक्ने क्षमता राखेको एम्पायर मात्र
मैले डायरी बोकेको थिइनँ, हिसाबै भएन मेरो त।
दाइ यो हाइलाइटमा बस्छ है भोलि।
मात्र म
गेमभरिमा नि भाइ, गेमभरिमा जम्मा 3 चोटि सिटी बजाउनु भयो।
दाइ यो हाइलाइटमा बस्छ है भोलि।
होइन, तर 21 गेम त 21 गोल त हो नि त।
21 गोल हो, तर गेमभरिमा जम्मा 3 चोटि सिटी बजाउनु भयो।
वर्ल्डमा दुनियाँमा यस्तो 21 गोल कहीँ पनि छैन क्या।
तर कति गोल लाग्यो भने अम्पायरलाई नै थाहा छैन।
हो,
आइया
केमा ल्याउनु
त्यो कसम तपाईँ 15-22 दिन जिम गर्नुभयो भने त नि दाइ तपाईँ पनि हल्का जाओस्।
हल्का होइन, तिन थाल गइसक्यो, अब के भन्नु।
अर्को अर्को ल ल कसरी ल फेरि आमा पाट पाट। तपाईँले आज दाइ दुःख नमान्नु, तपाईँले अम्पायरमा गलत डिसिजन गरेर आज तपाईँलाई भान्सामा पारेको यो जरिमाना हो तपाईँलाई यो सजाय पनि भन्दा भयो। ल गेम चाहिँ अब निकै साँझ अघि घाम लाग्दादेखि सुरु भएको गेम चाहिँ साँझै पर्ला जस्तो भयो। अघि त 5-0 थियो, तर अहिले त 9 र 10 बनाएको छ। बेलबारीको 9 भने हाम्रो यता मिक्लाजुङको ए ए ए ए ए फेरि लाग्नु आँट्यो क्या हो? आमामा लु गोल बराबर पो बनायो हट तेरो क्या। ल अब अलिकति समय पनि छ, कसले जित्छ थाहा छैन, अब केही मिनटपछि हामी जोडिन्छौँ। ल साँझ परिन्जेलसम्म खेल्दा पनि 10-10 गोल, 10-10 गोल भएर बराबरी। अब सायद पेनाल्टी सुट आउट हुन्छ होला। बराबर हो जेठा, बराबर हो। ए जितेको, ए जित्यो अरे त होइन, बराबर भन्छ त। कति 10 र 11? आमामामा सियोको टुप्पोमा नि हो, सियोको टुप्पोमै। ल मिक्लाजुङले 50,000 चडक्कसँगले अब जितिसकेको छ। ल ठ्याक्कै साँझ छिप्यो अघि। ए मिज्यू नै हुनुहुन्छ आज हाम्रो गोलकिपर है आजको, एउटा छोडिदिनु भएको है, खतरा हुन्थ्यो। ल त्यो गेमबाटै कन्टिन्यू छ है हाम्रो गेम खेल्दै खेल्दै 7 गोल लाउने चाहिँ आजको बडी बिल्डर भुँडी नै फुलटुको दाजु हाम्रो मेन डिफेन्स हाम्रो जेठा यतातिर तैनात छँदैछ। यी यहाँनिर खगेन्द्र दाईलाई चाहिँ म के छ भने होइन 8-10 वर्ष 15 वर्ष अगाडि देखेको एकचोटि हेरौँ न भनेर देखाइदिनु भयो, तर दाईले
मैले त कति गोल लाएँ भाइ। आज जाउँ।
चट्टसँगले यसो है। यो चाहिँ गेम सकियो अरे, गेम सकेर चाहिँ यसरी जसले जिते पनि यो बसेर यसरी गर्ने भन्ने कार्यक्रम छ, मलाई थाहा थिएन। फेरि यो चाहिँ हाम्रो टिम यतातिर, अनि यतातिर हाम्रो दाईहरू सरहरू हाम्रो पाहुना टिम हुनुहुन्छ एकदमै। त्यही त हाम्रो यो यसरी यो सुन्दर बसाइ। जुका आज पानी परेको छैन, त्यस्तो बाक्लो नहोला, एउटा एउटा जन्म लिँदै होला जुकाले, अब सिजन हो जुकाको। तर तपाईँहरूले नि हार जित भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन, तपाईँहरू चाहिँ अलिकति राम्रो उत्कृष्ट खेल मैदानमा तपाईँहरूलाई एकचोटि बडो हेर्न मन लागेको छ। मैले अघि ठट्टा मजाक पनि गरेँ, दाईहरू त ड्रेसअप गर्दाखेरि त्यो युनिफर्ममा पो त भर्खरको देखिनु भएको रहेछ। अहिले म त बुढा, हामीमा त यहाँ त कोही हामीमा त त्यो त यसो सबै कोही नै कम। अनि अघि त तर तपाईँ त्यो मैदानमा आउँदा तपाईँहरू त भर्खरको त्यो यङ देखिनु भयो के, अझ दुईजना उहाँ रातो ज्याकेट उहाँ सरलाई दुईजनालाई त मैले झन् भर्खरको देखेको, अनि यता दुईजना चाहिँ भर्खरको हुनुहुँदो रहेछ, 18-22 को भन्दै थियो कि। अहिले पो तपाईँहरूले नजिकबाट हेर्दाखेरि जेस रमाइलो लाग्यो। तपाईँहरू सबै बेलबारीबाटै हुनुहुन्छ है?
हजुर, सबै हामी बेलबारीमै।
ए ल खुसी लाग्यो। यो म चाहिँ गेम टक्क गेम त्यही त अघि एकछिन दाइहरूले बोलाउनु गेम एकछिन हुन्छ भनेर निस्केको, तर हाम्रो यति गजबको यो डाँडामा बसेर तपाईँहरू यो डाँडा आफैमा पनि सुन्दर ठाउँ हो, तपाईँहरू जस्तो यसरी आइदिनु भयो र बडो यो चिज यो यसको सान अर्कै छ दाइहरू, रमाइलो छ।
धन्यवाद हजुर,
उफ पर यतातिर यो भर्खरै खुलेको यो टेन्ट टाउन भन्छ यो चाहिँ।
हजुर।
ल है जनसमुदाय, हामी यो चरणमा चाहिँ पुगिसक्यौँ है। चट यो चरणमा पुगिसकियो भाइहरू। यहाँ हाम्रो आजको हाम्रो किपिङ हुनु, तर यो खाउँ खाउँ लाग्दो बेला भयो हुन बाँकी छ, भर्खर मात्रै लगाएको हो।
दुई खालके छ है भाइ।
यता दाइले फाल्टै यो चाहिँ फेरि तपाईँहरूलाई कहाँ कहाँ पुऱ्याउँछ होला, यो खडखुडा भन्छौँ हामी चाहिँ। यो ताँबोको नि, ताँबोको यो चलाउने चाहिँ पित्तल होला टक्क। यसको भान्से चाहिँ दाजु हुनुहुन्छ हाम्रो चाहिँ यहाँ। अब राजखानी निकाल्नु त दादा।
यसलाई भन्छ कुखुराको गेडा।
राजखानी कुखुराको गेडा पनि हो, राजखानी पनि हो। यसले अलिकति बल शक्ति तागत दिन्छ अरे। यहाँ वृद्ध भत्ता खाने बेलामा यो तागत खाने चिज खाएर के गर्नु हो? ला नै। दादा हेलो हेलो रमिते। आमामा दादा फेरि यता है भान्सा चाहिँ दादाले गर्नुभएको। तेरिका दादा यार, म माथि गएको मान्छे त उठी निस्केँ। छिटाउनु। आजको हाम्रो one of the best player हो, उत्कृष्ट खेलाडी दादा को आज।
यो गुराँसको रक्सी एक जर्किन लानु पर्यो भोलि।
बोलेको छैन जेठा, के छ अब? हामी त यस्तो, तिमी त सादा मान्छे, के गर्नु?
मेरो त यहाँ लडाइँ पर्छ।
खोइ अहिलेको हाम्रो अम्पायर, धेरै कुटाइ खाने अम्पायर अहिले भान्सामा खटाइराखिएको छौँ। उहाँलाई जरिवाना चाहिँ यहाँ गरिँदैछ है।
होइन,
आज एम्पायर सुतेको थियो कि मरेको थियो कि बाँचेको थियो केही पनि थाहा पाइएन।
होइन,
एकचोटि पनि बजेन।
एक घडा थाम्छु है म फेरि।
होइन, वर्ल्डमा
हुन्छ हुन्छ।
सिङ्गल चाहिँ दाजु म एक घडा थाम्छु।
प्लिज, वर्ल्डमा एकजना यस्तो एम्पायर हो। आज हाम्रो ढल्के जबन गेम थियो होइन, 21 गोल भयो। 21 गोलको सिटी फुक्न सक्ने क्षमता राखेको एम्पायर मात्र
मैले डायरी बोकेको थिइनँ, हिसाबै भएन मेरो त।
गेमभरिमा नि दाइ, गेमभरिमा जम्मा 3 चोटि सिटी
हाइलाइटमा बस्छ है भोलि।
तर 21 गेम त 21 गोल त हो नि त।
21 गोल हो, तर गेमभरिमा जम्मा 3 चोटि सिटी
वर्ल्डमा दुनियाँमा यस्तो 21 गोल कहीँ पनि छैन क्या।
तर कति गोल लाग्यो भने अम्पायरलाई नै थाहा छैन।
हो र।
अब यति गहिरो कुरा कसले भन्यो भने चाहिँ उहाँ दादा है, दादा भनेर तपाईँ भाग्ने।
होइन,
सुभाष दाई one of the best player भएर के हो यार। खगेन दाई, 15 वर्षपछि तपाईँ यो गेम हेरेर पाइयो मुस्कुराउँदै। तपाईँले आज दाई दुःख नमान्नु, तपाईँले अम्पायरमा गलत डिसिजन गरेर आज तपाईँलाई भान्सामा पारेको यो जरिवाना हो। तपाईँलाई यो सजाय पनि भन्दा भयो। ल साँच छिप्यो यो बोक।
दादा, मैले रेकर्ड हरेक ठाउँमा बनाएको छु। मैले दुई पटक मात्रै एम्पायर गरेको छु। एउटा स्तरीय गेम खेलाएको थिएँ मसँग, त्यो अनुभव थियो।
सिटी बन्द गरौँ, बन्द गरौँ।
खोइ त यार, यो बडी बिल्डरहरूको त डान्स हेर्नै बाँकी भयो त। यता चाहिँ हाम्रो चकलेटी दाइ, चकलेटी नबोला है, होइन। ल तपाईँहरूलाई मिक्लाजुङको सबैभन्दा चाहिँ नभनौँ, तर मिक्लाजुङको धेरै तुलनात्मक हिसाबले धेरै यो उच्च 2200 16 22 2200 2300को उचाइमा रहेर तपाईँहरूलाई एकदमै यतिकै मिठो डान्स ढाका टोपी लाएर नयाँ बेहुला दाईले दिइराख्नु भएको छ। यो कसको मैले बोकिराखेको थिएँ, कसलाई जिम्मा दिनुपर्ने हो यार?
होइन
दादा, म यो साधुले यो बोक्नु मिल्दैन कि? भान्से किन भान्से भन्दा आज एकदमै यो अम्पायर राखेको दाइले हेर्नु नजानेर उहाँलाई सजाय हो यो।
यो म रेफ्री आजको।
रेफ्री भएर जम्मा गेमभरिमा 3वटा सिटी बज्यो।
21 गोल लाग्दा 3टा सिटी बज्यो है दादा। साँझ निकै नै छिपिसकेको छ, यो बत्तीको सहारामा देखिँदो रहेछ। यो चाहिँ समुद्री सतहबाट 1600 समथिङ 1600-2200को उचाइमा रहेको यो पुरा तुसारो शीत परिरहेछ। आजको हाम्रो सबैभन्दा कुटाइ खाने अम्पायर र सबैभन्दा बडी बिल्डर जस्तो, तर नाच्नुमा खतरा हाम्रो दाई, खतरा दाई। यो नाचगान कार्यक्रम भयो, तर हामी अब यता पनि जान्छौँ। हामी लगभग लगभग यो पोले मासुको अन्तिम चरणतिर आइसकेका छौँ। सुरुको चरणबाट हाम्रो भाइलाई देखिरहेको छ, यतिको चाहिँ खट्नुपर्छ।
बोल्दा बोल्दा सेन्टी फ्ल्याट भइसक्यो, लास्ट पुगिसक्यो। अब
कतिको शिर उभिँदैछ पनि भाइ, तर
हाम्रो शिर भनेको हल्का उठ्दैछ, हल्का हल्लिँदैछ पनि शिर भनेको।
खटाइ चाहिँ राम्रो देखिरहेको छु। शिर कतिको उभिँदैछ है, नभए दाईहरू हो हाम्रो भएन भनेर माग्नु सकिन्छ है।
लास्टमा तलतिर अलिअलि हल्लिँदैछ।
र यति भन्दै अन्तिममा फेरि आजको हाम्रो वान अफ the best उत्कृष्ट गोल।
हेलो
दादा, बिग फ्यान दादा, तपाईँले आज पहिलोचोटि यति साह्रो गोल चाहिँ 21वटा दुई टिमबाट लागेको, 7वटा चाहिँ उहाँको मात्रै व्यक्तिगत तर्फबाट है। ल आजको हाम्रो यो फेरि पनि सकियो, फेरि पनि सकियो भने चार्ज गर्दै मोबाइल के गर्दै आजको हाम्रो दिउँसोको त्यो भलिबल ए फुटबल गेम यहाँ सकिन्छ। भोलि हाम्रो अब स्पेसल बेलबारी र मिक्लाजुङको हाम्रो दुई टिम हुन्छ, भलिबल गेममा भेट्नेछौँ। आजको स्पेसल भ्लग यहीँ सकिन्छ। Thank you.